हेलीले तपाईँको नाइट भिजनले चाहिँ तपाईँको माथिबाट 36हरू तपाईँको ग्रेनेडहरू झार्दाखेरि त्यसको छर्राहरूले मेरो शरीरमा धेरै ठाउँ तपाईँको चाहिँ चोटहरू लागेको छ। छर्राको कणहरू अझै पनि शरीरमा छ।
है।
म चाहिँ जम्मा अहिलेसम्म दुईवटा भिडान्तमा परेँ। एउटा पाँच थरको गोपेटारको भिडान्तमा, एउटा चाहिँ तपाईँको भोजपुरको तपाईँको यहीँ भोजपुर सदरमुकाम, दुईवटा भिडन्त चाहिँ मैले परेँ। हामी खाना खानु मात्रै तयार परेको थियौँ। आयो भनेपछि सूचना आइसकेपछि हामी हाम्रो मोबाइलिङ टिम हुन्छ, त्यतिखेर सूचना सम्प्रेषण गर्नेलाई चाहिँ मोबाइलिङ भन्छ। मोबाइलिङ टिमले हामीलाई सूचना सम्प्रेषण गर्नु बित्तिकै हामी त्यहाँदेखि खाना छोडेर पनि भागेर एकैचोटि हामी तल लेगुवाको दमार भन्ने ठाउँबाट कटेर गइसकेपछि त्यहाँ चाहिँ नाउ थियो, नाउबाट तर उता भोजपुरको जराटार गएको थियौँ। त्यहाँ जाँदाखेरि पनि खाना खानु नपाउँदाको 4 दिनसम्म खाना खानु पाइएन। त्यसो गर्दाखेरि होइन, त्यो चाहिँ बकबकै त्यतिखेर चाहिँ अविस्मरणीय छ।
बकबकै
त्यो चाहिँ भोजपुरको पिखुवा खोला छ, हेर्दाखेरि नपत्याउँदो खोला, तर खोला निकै गहिरो, तर्न निकै गाह्रो रहेछ त्यो पिखुवा खोला भन्ने ठाउँमा। त्यहाँ धेरैको तपाईँको हाम्रा साथीहरूको चाहिँ त्यहाँनिर रगतहरू बगेका छन् होइन, त्यहाँ शहीद भएका छन्। कति चाहिँ तपाईँको त्यहीँ डुबेर घाइते साथीहरू मरेका छन्। ती साथीहरूको अहिलेसम्म सोधी खोजी सरकारले गरेका छ कि छैन होइन। खुल्ला रूपमा प्रत्यक्ष रूपमा तपाईँ हामी यसरी भेटेर चाहिँ तपाईँको कुराकानी गर्ने व्यवस्था छ नि, यो नै गणतान्त्रिक व्यवस्था हो क्या। नत्र राजतन्त्रमा तपाईँको यसरी बोल्न पर्ने व्यवस्था थिएन, बोल्न पाउने स्थिति थिएन।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु म अभियान लिम्बू। दर्शक महानुभावहरू, आज गणतन्त्र दिवस। सारा नेपाली जनताहरू आज स्वतन्त्र भएको करिब 17 वर्ष पुगिसकेको छ र 10-11 वर्षको गृह युद्धपछि अहिले गणतन्त्र नेपाल भनेर चाहिँ चिनिन्छ। आज यसै सेरोफेरोमा केन्द्रित रहेर आज हामी बहस गर्न लागिरहेका छौँ। गणतन्त्रको उपलब्धिले अहिले जनताले के के पाए, गणतन्त्रको उपलब्धिहरू के के छन् र पूर्व जनमुक्ति सेना हुनुहुन्छ हामीसँग, हिमाल राई हुनुहुन्छ, उहाँसँग थप संवाद गर्नेछौँ यस गणतन्त्रको बारे र अहिलेको नयाँ परिवेशको बारेमा। सर नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार हजुर, एकदम सन्चै
सन्चै हुनुहुन्छ? तपाईँ पूर्व जनमुक्ति सेना हुनुहुन्छ, कति वर्षसम्म चाहिँ तपाईँ देशमा कार्यरत हुनुहुन्थ्यो जनमुक्ति सेना?
हजुर। म 2057 साल भदौको 24 गतेदेखि निरन्तर रूपमा म 10 वर्षे जनयुद्ध माओवादीको भूमिगत आन्दोलन भनौँ, त्यतिखेरको भूमिगत जीवनबाट मैले सुरुवात गरेको थिएँ माओवादीमा। निरन्तर रूपमा यो माओवादीको भूमिगत जीवन बिताउँदै गर्दाखेरि धेरै दुःख कष्टहरू पनि भोग्न परेको छ होइन।
हजुर,
त्यो कुराहरू मनमा छ, मलाई लागिरहेको छ।
अहिले कतिपयले भन्ने गर्छ नि गणतन्त्र आइसकेपछि गणतन्त्रले के पायो, के भयो गणतन्त्र आएर, झन् धेरै देश ऋणै ऋणमा डुब्या छ भनेर भन्छन्। तपाईँको बुझाइमा के छ, गणतन्त्र आइसकेपछि जनताले के पाए?
यो वास्तवमा उहाँहरूले चेतनाको कमीले गर्दाखेरि यो गणतन्त्र नआएको भए हुन्थ्यो भन्ने जो अहिले जति पनि तपाईँको राजावादीहरू छन् नि, उहाँहरूको भनाइ हो होइन। र हामी जस्ता तपाईँको चाहिँ गरी खाने वर्ग, हुँदा खाने वर्गको जुन गरिबका झुपडीका व्यक्तिहरूले यो कुरा भन्दैन कि, ताकि उहाँहरूको निमित्त चाहिँ तपाईँको यो गणतन्त्रले धेरै राम्रा व्यवस्थाहरू ल्याएको छ। त्यसले गर्दाखेरि जो व्यक्तिले अहिले गणतन्त्र लिएर तपाईँको चाहिँ गलत भयो, यो गणतन्त्र ठिक थिएन, पहिला राजतन्त्रै ठिक थियो भन्ने खालको जुन खालको कुरा आइरहेको छ त्यो एकदम निराधार, उहाँहरूको चेतनाको कमीले गर्दाखेरि। हिजोको दिनमा 240 वर्षसम्म तपाईँको शासन गर्दाखेरि राणाहरूले राजाहरूले शासन गर्दाखेरि जनताले हिजोको दिनमा तपाईँको चाहिँ आफैले हातले बुनेको तपाईँको कपडा लाउनु परेको थियो होइन। आफ्नै तपाईँको चाहिँ के अरे उत्पादन गरेको ढोटो पिठो तपाईँको चाहिँ कोदोहरू, फापरहरू, मकैहरू खानुपर्ने अवस्था थियो। आफ्नै तपाईँको बारीमा चाहिँ उत्पादन गरेको चिजहरू चाहिँ तपाईँको के अरे तेलहरू उत्पादन गरेर खानुपर्ने अवस्था थियो। बजारहरू देख्न पाउँथेनन् होइन, आउँदाखेरि पनि तपाईँको टाढो। अहिले तपाईँको घर घरमा गणतन्त्रले गर्दाखेरि घर घरमा बाटो होइन, तपाईँको चाहिँ यातायातको सुविधा, अब त्यो यातायातको सुविधा पुगिसकेपछि सबै तपाईँको सामानहरू घर घरमा पुगेका छन् होइन, सुलभ तरिकाले किन्न पाएको छ। बजारमा हिँडेर जाँदाखेरि बोकेर लाँदाखेरि तपाईँको चाहिँ भरिया लाएर लाँदाखेरि त्यो ठाउँमा पुगिसकेपछि तपाईँको त्यसको मूल्य र अहिले गाडीले पुऱ्याएको मूल्यमा धेरै भिन्नता छ, त्यहाँ फरक छ। अर्को कुरा गाउँमा तपाईँको सञ्चारको सुविधाहरू पुगेका छन् होइन। तपाईँको विद्यालयमा हेर्नुहोस् होइन, हिजोको पढाइ विद्यालयको पढाइ र अहिलेको विद्यालयको पढाइ धेरै भिन्नता छ। त्यसले गर्दाखेरि यो गणतान्त्रिक व्यवस्था चाहिँ अहिलेको आवश्यकता हो भन्ने म ठान्छु।
तपाईँको मतलब राजतन्त्रभन्दा गणतन्त्र व्यवस्था नै एकदमै उचित छ।
हजुर, एकदमै राम्रो। हजुर, किनकि यसरी जुन अहिलेको यो गणतान्त्रिक व्यवस्थामा हजुरहरूले यसरी अहिले जुन यो मिडिया तपाईँको चाहिँ हाउस चलाएर मिडिया मार्फत जुन यसरी खुल्ला रूपमा प्रत्यक्ष रूपमा तपाईँ हामी यसरी भेटेर चाहिँ तपाईँको कुराकानी गर्ने व्यवस्था छ नि, यो नै गणतान्त्रिक व्यवस्था हो क्या। नत्र राजतन्त्रमा तपाईँको यसरी बोल्नुपर्ने व्यवस्था थिएन, बोल्न पाउने स्थिति थिएन, जेल हालिन्थ्यो। तपाईँको चाहिँ हामीलाई अलिकति बोल्दै गर्दाखेरि राजाको विरुद्धमा बोल्दाखेरि हामीलाई हतकडी लाएर चाहिँ तपाईँको त्यतिखेर वारेन्टेड भन्थ्यो, वारेन्टेड जारी गरेर चाहिँ पक्रिन्थ्यो, मार्थ्यो। अब यो स्थिति चाहिँ हटेको हो नि त यो गणतान्त्रिक व्यवस्था।
तपाईँ ठ्याक्कै भन्नुहोस्, राजतन्त्र ठिक थियो कि गणतन्त्र ठिक छ अहिलेको व्यवस्था? छोटो मिठोमा भन्नुहोस्, त्यसपछि प्रसङ्ग मोडाउँदा।
एकदम यो अहिलेको गणतन्त्र व्यवस्था राम्रो हो होइन। किन भन्नुहुन्छ भने यो गणतन्त्रले जति पनि तपाईँको जनताहरूको हितको लागि जनतामा निहित रहेर तपाईँको बोल्न पाउने, तपाईँको चाहिँ हिँड्न पाउने व्यवस्थाहरू यसले लागू गरेको छ। त्यसले गर्दाखेरि हिजो राजतन्त्र हुँदाखेरि यसरी ठिक छ, गणतन्त्र एकदम ठिक छ।
राजतन्त्रभन्दा गणतन्त्र नै ठिक छ। अब हिमाल सर, म प्रसङ्गलाई अलिकति मोड्न चाहेँ। तपाईँ जुन बेला गृहयुद्ध थियो, एक प्रकारको तपाईँहरूको चाहिँ नि माओवादीको एउटा जनसरकार नै थियो होइन, एउटा चाहिँ नेपालको सरकार, एउटा राजाको सरकार थियो भने एउटा माओवादीको जनसरकार थियो।
हजुर हजुर हजुर।
तपाईँ त्यसरी युद्धमा होमिनु अथवा युद्धमा जानु तपाईँको बाध्यता थियो कि तपाईँ आफै जानुभएको? कसरी जानु?
यो त्यतिखेर एक हिसाबले बाध्यता पनि थियो, एक हिसाबले यो तपाईँको चाहिँ आफ्नै तपाईँको मनोमानी तरिकाले पनि त्यतिखेर टिनेजर एज भएको कारणले गर्दाखेरि तपाईँको घर परिवारको कुरा पनि एक हिसाबले सुन्ने अवस्था थिएन।
कति उमेरको हुनुहुन्थ्यो भन्न मिल्छ?
म त्यतिखेर ठ्याक्कै 15 वर्षको थिएँ, 15 वर्ष बन्दुक बोकेँ मैले।
15 वर्षमा बन्दुक बोक्नु। भन्नुहोस् न, आज 16औँ 17औँ वर्ष भइसक्यो होइन, कुन कुन बन्दुकहरू खेलाउनु भयो त्यो बेला?
हजुर, मैले त्यतिखेर तपाईँको जुन म सुरुवातमा तपाईँको 19औँ बटालियनबाट फर्मेसनमा लागिसके पश्चात तपाईँको जुन एसएमजी, एलएमजी, इन्सास, तपाईँको चाहिँ के अरे यो AK-47 लगायतको आधुनिक हतियारहरू, यो चाहिँ तपाईँको अमेरिका, तपाईँको इरानबाट, तपाईँको इजरायलबाट चाहिँ तपाईँको आएको हतियारहरू, त्यो हतियारहरू हामीले चलाउनु।
भनेपछि आधुनिक हतियारहरू चलाउनु भयो। के भयो हाम्रो दर्शकहरूलाई जानकारी गराउनुहोस् न, ठ्याक्कै त्यतिखेर तपाईँहरूको नेपाली सेनासँग अथवा नेपाल आर्मीसँग भिडन्त चाहिँ भयो कि भएन?
म चाहिँ जम्मा अहिलेसम्म दुईवटा भिडन्तमा परेँ। एउटा पाँच थरको गोपेटारको भिडन्तमा, एउटा चाहिँ तपाईँको भोजपुरको तपाईँको यहीँ भोजपुर सदरमुकाम, दुईवटा भिडन्त चाहिँ मैले परेँ।
कस्तो थियो त्यो बेला भिडन्त हुँदाखेरि, के थियो कस्तो थियो जानकारी गराउनुहोस् न, कतिको कष्टहरू भोग्नु पर्थ्यो?
एकदमै त्यो सम्झेर ल्याउँदा, अहिले सम्झेर ल्याउँदाखेरि हामीलाई, मलाई दुःख लागेर आउँछ। त्यतिखेर हामीसँग स्वचालित हतियारहरू थिएन हामीसँग होइन। हामी एउटा खुकुरी, लाठी, तपाईँको चाहिँ ग्रेनेड र तपाईँको भरुवा बन्दुकको भरमा हामीले सुरुवात गरेका हो। यहाँ जुन गृहयुद्ध
तपाईँ प्रत्यक्ष आर्मीहरूसँग फेस टु फेस चाहिँ पर्नु भएको छ?
फेस टु फेस तपाईँको परेका छौँ हामी होइन।
हजुर,
यो चाहिँ तपाईँको भोजपुर सदरमुकाम हो। म भोजपुरको तपाईँको के अरे सदरमुकाम तपाईँको माथि डाँडा गाउँ भन्ने ठाउँमा त्यो आर्कमा म थिएँ होइन।
भोजपुरको कुन ठाउँ भन्नु मिल्छ? हजुर, कति घन्टा अथवा कति समयसम्म लड्नु?
हामी जम्मा त्यहाँ त्यही 3 घन्टासम्म लगातार हाम्रो 3 घन्टासम्म थियो।
3 घन्टा लगातार। हजुर,
हाम्रा धेरै साथीहरू त्यहाँनिर हताहत भए, मर्नुभयो, शहीद हुनुभएका छन् होइन।
सायद। हजुर,
तर कति साथीहरूलाई तपाईँको आफ्नो काँधमा बोकेर पनि घाइते, अब मलाई बचा भनिरहँदाखेरि त्यस्ता बोकेर चाहिँ त्यो जुन भोजपुरको पिखुवा खोला छ, हेर्दाखेरि नपत्याउँदो खोला, तर खोला निकै गहिरो, तर्न निकै गाह्रो रहेछ त्यो पिखुवा खोला भन्ने ठाउँमा। त्यहाँ धेरैको तपाईँको हाम्रा साथीहरूको चाहिँ त्यहाँनिर रगतहरू बगेका छन् होइन, त्यहाँ शहीद भएका छन्।
कति चाहिँ तपाईँको त्यहीँ डुबेर घाइते साथीहरू मरेका छन्, ती साथीहरूको अहिलेसम्म सोधी खोजी सरकारले गरेका छ कि छैन होइन, त्यो पनि हुन आवश्यक छ होइन। र कति मरे डाटा सङ्कलन यथार्थ तपाईँको चाहिँ सत्य तथ्य चाहिँ डाटा आउनु पर्यो। शहीद भएको जुन तपाईँको भिडन्तमा मरेको कति होइन, बेपत्ता कति, त्यो चाहिँ सही डाटा निस्किनुपर्छ। यो चाहिँ मेरो
त्यो बेला कस्तो थियो सर तपाईँहरूको चाहिँ बटालियन भन्नुहुन्छ, कमान्ड भन्नुहुन्छ, कतिजनाको समूहमा लड्नु भएको थियो?
हामी जम्मा त्यहाँ भोजपुरको सदरमुकाममा लड्दाखेरि त्यहाँ जुन हाम्रो पूर्वी कमान्ड अन्तर्गत त्यतिखेर 29औँ बटालियनसम्मको हामी गएको थियौँ। 19औँ बटालियनदेखि जम्मा 10वटा बटालियन हुन्छ। 10वटा बटालियन अन्तर्गत तपाईँको पूर्वी हेडक्वार्टर पूर्वी डिभिजन भन्छ, त्यो डिभिजन अन्तर्गत तपाईँको त्यहाँ हान्दै गर्दाखेरि हामी चाहिँ तपाईँको एउटा सेक्सन हुन्छ। सेक्सन भनेको 12-13 जनाको, त्यो सेक्सन पछि तिनवटा सेक्सनको चाहिँ तपाईँको फेरि एउटा प्लाटुन हुन्छ। त्यो तिनवटा प्लाटुनको चाहिँ तपाईँको अर्को एउटा कम्पनी हुन्छ, तिनवटा कम्पनीको चाहिँ एउटा ब्रिगेड हुन्छ। त्यो छ। त्यो तरिकाले पूर्व कमान्डले तपाईँको त्यसलाई नेतृत्व गरेको थियो। तर हामीलाई सुरुमा यो तरिकाले यहाँनिर युद्ध गर्न जाँदैछौँ भनेर हाम्रा ठुला तपाईँको चाहिँ नेतृत्व कमान्डहरूले पनि त्यो भन्ने चाहिँ गर्दैन नै यो युद्धको उसमा होइन। तर हामीलाई त्यस हुँदैन, हामीलाई एकदम झुकाएर नै लग्यो।
ए त्यसरी जानकारी हुँदैन थियो।
है माथिको अलिक ठुलो पोस्टका कमान्डहरूलाई चाहिँ थाहा हुन्छ, उहाँहरूसँग सबै कोअर्डिनेसन हुन्छ। तर हामीलाई त्यतिखेरसम्म थाहा थिएन होइन। हामीलाई चाहिँ अब त्यो म चाहिँ
त्यो थाहा नदिनुको रात चाहिँ के रहेछ, भाग्छन् भनेर कि डराउँछन् भनेर?
त्यो भाग्छन् भन्ने कुरा पनि एउटा हो। अर्को कुरो तपाईँको चाहिँ त्यो युद्ध सफल हुँदैन भनेर मेन कुरो युद्धकै विषयलाई लिएर अब युद्ध गर्न जाँदैछ भोलि सबै जुन हाम्रो युद्धमा होमिने लाल सेनाहरूले थाहा पायो भने कति चाहिँ भाग्ने कुराहरू भयो होइन।
ए
युद्ध त्यो कारणले पनि सफल हुँदैन नि त
तपाईँले त जस्तो फेस टु फेस नै पर्नु भएको रहेछ, कस्तो खालको अनुभव हुन्छ? कतिपयले भन्ने गर्छ बन्दुक पड्किन थालेपछि त डर लाग्दैन भन्छन्, कतिपय चाहिँ एकदमै डर लाग्छ भन्छ। तपाईँलाई चाहिँ भित्री अनुभव चाहिँ कस्तो भयो
होइन, एकदमै डर लाग्छ होइन।
हजुर
तपाईँको त्यहाँनिर के अरे हेलीले तपाईँको नाइट भिजनले चाहिँ तपाईँको माथिबाट 36हरू तपाईँको ग्रेनेडहरू झार्दाखेरि त्यसको छर्राहरूले मेरो शरीरमा धेरै ठाउँ तपाईँको चाहिँ चोटहरू लागेको छ। छर्राको कणहरू अझै पनि शरीरमा छ, किनकि आर्मीले हानेको त्यो चाहिँ हामीले ढुङ्गाको आर्क तपाईँको त्यो भोजपुरको चाहिँ ठुल्ठुलो तपाईँको कान्लाहरू भिरहरू होइन, त्यस्तोमा चाहिँ तपाईँको आग लागेर तपाईँको बस्नुपर्ने सेप लागेर माथिबाट चाहिँ अब रातिको समय छ पुरै तपाईँको चाहिँ त्यहाँनिर के अरे नाइट भिजनले चाहिँ 36हरू झार्दाखेरि त्यसले गर्दा समस्या आएको हो।
है, आर्मीले हानेको। तपाईँहरूको त्यतिखेर युद्ध हुँदै गर्दा कतिजना जस्तो चाहिँ तपाईँहरूको अन्दाजी साथीहरू चाहिँ शहीद हुनुभयो, याद छ हजुरलाई?
टोटली भनेअनुसार हामीले त्यतिखेर भोजपुरको भिडन्तमा समथिङ 14देखि 15 जना चाहिँ हाम्रो शहीद भएको, घाइते त्यस्तै 28-29 जना भएको भन्ने कुरा चाहिँ सुन्नमा आएको छ होइन।
साथीहरू
तर त्यो आर्मी पक्ष पनि भयो, त्यहाँ पनि भएको छ।
आर्मी पक्षबाट चाहिँ भयो कि भएन?
आर्मी पक्ष पनि त्यही 12-15 जनै हो भन्ने कुरो त्यहाँ हामी सक्सेस हुन नसकेको भोजपुर भिडन्त एउटा होइन।
हजुर,
हामी सक्सेस भएको चाहिँ फेरि गोपेटार चाहिँ हो। फेरि गोपेटार चाहिँ हामीले त्यहाँ तपाईँको प्रहरी हो होइन, प्रहरीसँग त्यहाँ चाहिँ गोपेटारमा तपाईँको चौकी आक्रमण गरियो।
गोपेटार चाहिँ कस्तो भयो भन्नुहोस्।
आक्रमण गर्दाखेरि बेलुकाको समय थियो, त्यहाँ तल टार पर्छ, माथि डाँडा, डाँडामा चाहिँ हामीले केराको दाम्चा तपाईँको चाहिँ के अरे बाँसको खपेटाहरू चाहिँ पड्काएर आवाज चाहिँ ठुल्ठुलो आवाज दिने वातावरण बनाएर अनि उहाँहरूलाई सरेन्डर गर्न लगाएर तपाईँको हतियारहरू
भनेपछि त्यसलाई अहिले हामी कसरी बुझ्न सक्छौँ, त्यो चाहिँ गोरिल्ला युद्ध गर्नुभएको थियो कि कस्तो युद्ध भनेर
त्यो भनेको हामीले टेक्निकल त्यतिखेर हामीसँग स्वचालित हतियार धेरै थिएन होइन। त्यसले गर्दाखेरि हामीसँग भरुवा बन्दुक र खुकुरीको भरमै नै त्यहाँ चाहिँ हानेको पहिलो भिडन्त भनेको पाँच थरको हो होइन।
है?
त्यसले गर्दाखेरि पाँच थरमा त्यहाँबाट हामीले समथिङ 7वटा होला हामीले राइफलहरू चाहिँ तपाईँको प्रहरीहरूसँग त्यस्तो के अरे स्वचालित हतियार उहाँहरूलाई पनि दिएको थिएन, राइफल समस्या दिएको थियो।
बरामद गर्नु
त्यो राइफलहरू हामीले बरामद गरेका छौँ। त्यहाँ चाहिँ तपाईँको हाम्रो सफल भएको थियो, उहाँहरू पनि मर्न सफल भएन, हामी पनि मर्न सफल भएनौँ।
उहाँहरू छोडेर भाग्नु।
हजुर हजुर, साइलेन्डर गर्नुभयो।
अब त्यत्रो युद्ध लड्नुभयो, त्यहाँनिर तपाईँको भुल्नै नसकेको त्यस्तो पलहरू केही छ? कतिपय साथीहरू आफूसँगै गएको साथीहरू रगताम्य भएर कोही लडिरहेको कोही मरिरहेका देख्दाखेरि हुन्छ नि त्यहाँ मनमा लागेको त्यस्तो फिलहरू?
यो चाहिँ मलाई भोजपुरको सदरमुकामबाट तपाईँको त्यहाँबाट भागेर आउँदै गर्दाखेरि जुन तल अरुण गतिरको तल एउटा नाउ लाग्ने ठाउँ थियो, तल जुन यो लेगुवादेखि माथि शङ्खसभा जिल्ला पर्छ होइन, त्यहाँ तपाईँको डुङ्गाबाट तर्ने बेलामा भनेको बेलामा डुङ्गा पनि थिएन, रातिको समय त्यहाँको माझीहरूलाई हामीले खबर गरियो। त्यतिखेर माझीहरूले त्यतिखेरको पैसामा तपाईँको 5 रुपियाँ पर्थ्यो वारीदेखि पारिसम्म जाँदाखेरि होइन।
72।
त्यो 5 रुपियाँ तिरेर पनि जान्छु भन्दाखेरि पनि ती माझीहरूले ढिलो गर्दाखेरि त्यहाँ चाहिँ मलाई पीडादायी जुन घटनामा तपाईँको युद्धमा तपाईँको जुन बम बारुदहरू हेलिएर आउँदासम्म त्यतिखेरसम्म त्यस्तो खासै मलाई फिलिङ भएको थिएन। एक त अब मरिन्छ नै भनेर नि जब हाम्रो युद्धहरू पनि अब सकियो होइन, अब हेलीले माथिबाट वर्षा आएको छ, तपाईँको अर्को ठाउँबाट पनि आउँदैछ अरे, अर्को ठाउँबाट पनि आर्मीहरू आउँदैछ अरे भनिसकेपछि हामी त्यहाँबाट भाग्नुको विकल्प थिएन। भाग्ने क्रममा त्यहाँबाट हामी यता जुन शङ्खसभातिर आउने बेलामा त्यो जुन अरुण नदीको डुङ्गाबाट तर्ने बेलामा त्यहाँ माझीले धोका दिँदाखेरि चाहिँ त्यो चाहिँ एकदम अविस्मरणीय, कहिले पनि म भुल्दिनँ। उहाँलाई 5को ठाउँमा 10 मान्नु भएन भन्दा पनि उहाँ चाहिँ अब उहाँ पनि अब माओवादी भए पनि तपाईँको त्यहाँ नेपाली सेना भए पनि, जनमुक्ति सेना भए पनि, नेपाली सेना भए पनि उहाँले तार्नु चाहिँ अब त्योभन्दा पहिला चाहिँ उहाँलाई कारवाही गरेको रहेछ सेनाले, यो यस्तो यस्तो नगर न, त्यो गरेको थाहा पायो भने तँलाई म मारिदिन्छु भनेर सेनाले भने धम्की दिएको रहेछ।
उहाँले चाहिँ किन मान्नु भएन? हजुर। ए, धम्की दिएको।
त्यो हिसाबले अब माओवादी हो भने अब माओवादी नै राति त अब त्यसरी हिँड्नेकै हुँदैन। त्यहाँकै स्थानीय हाम्रो एरिया तपाईँको समथिङ नाम कुमार के भन्ने थियो, उहाँलाई हामीले भनेर चाहिँ तपाईँको माझीलाई तार्नु लगाएको थियौँ। तर उहाँले 5को ठाउँमा 10 दिँदाखेरि पनि नमान्दाखेरि त्यतिखेर त्यो चाहिँ एकदम पीडादायी, त्यतिखेर अविस्मरणीय क्षण छ त्यो चाहिँ।
कसरी तर्नुभयो त्यसपछि?
त्यसपछि पछि फेरि तपाईँको उहाँलाई नै भनेर रिक्वेस्ट गरेर तार्नुहोस् भनेर 5को ठाउँमा तपाईँको 10 होइन, 10को ठाउँमा 20 दिएर पनि हामी तर्यौँ होइन। 20 रुपियाँ त्यतिखेरको ठुलो पैसा थियो होइन, त्यो हिसाबले दिएर पनि हामी तर्यौँ आफ्नो ज्यान बचाउनको लागि भए पनि। अनि होरो आएर मामलिङ भन्ने ठाउँमा हामी बसेका छौँ।
एउटा हामीले गीत सुनेका थियौँ हेमल सर, त्यो जुन अरुण तरेर नाना तमुर तरेर भन्ने, सायद भोजपुर कता नै त्यो गीतको पनि रचना भयो भन्ने पनि बुझिन्छ।
हजुर।
कता भएको त्यो गीत?
यो भोजपुरकै तपाईँको चाहिँ किशोर थुलुङ भन्नेले भोजपुरकै उहाँले त्यो रचना गर्नुभएको एकदमै चर्चित थियो।
त्यो गीत एकदमै चर्चित पनि भएको छ।
अनि तपाईँको त्यहाँबाट यता हाम्रो खोकु छिन्ताङतिर आएर पनि तपाईँको त्यो गीतलाई केही केही त्यो कुराहरूले छोएको छ होइन।
हजुर।
मेन भनेको हिजोको दिनमा 10 वर्ष जनयुद्धमा चाहिँ तपाईँको कम्युनिस्टको गढ भनेर, माओवादीको गढ भनेर खोकु छिन्ताङलाई चिनिन्थ्यो, अहिलेको शहीद भूमि। त्यो ठाउँमा पनि उहाँले आएर धेरै लेखहरू लेख्नु भएको छ। उहाँ जनवादी कलाकारै हुनुहुन्छ, सायद उहाँ अहिले हुनुहुन्छ हुनुहुन्न होइन। उहाँले लेखेको यो लेख उहाँ नरहे तापनि तर यो जीवन्त रहिरहन्छ।
अब ठ्याक्कै भन्नुहोस्, हामीले अहिले यसरी बसेर बोलिरहनुको युद्ध र प्रत्यक्ष लड्नुको युद्धको फरक चाहिँ कति रहेछ तपाईँलाई याद छ होला झलझली ती पलहरू? युद्ध भन्नु कति सहज छ र त्यो ठाउँमा फिल्डमा लड्नु कतिको च्यालेन्जिङ कुराहरू छ, कतिको गाह्रो छ?
यो मुखले यो जुन बोलिरहँदाखेरि त एकदमै सहज तरिकाले नै छ। त युद्ध मैदानमा उत्रिसकेपछि त्यहाँ धेरै च्यालेन्जहरू, धेरै समस्याहरू छन् होइन। त्यो समस्याहरू भोगियो,
त्यहाँ त कुनै ग्यारेन्टी हुँदैन नि सर, होइन? मर्छु मार्छु बाँच्छु के ग्यारेन्टी
ग्यारेन्टी हुँदैन, मर्नु र बाँच्नुको ग्यारेन्टेड हुँदैन होइन। एक हिसाबले उहाँहरूले जुन तरिकाको एक्टिभिटिज गर्छन् होइन, त्यही तरिकाको हामी पनि अब हामीले पनि उहाँहरूले फायर खोल्नु भयो भने हामीले पनि फायर खोल्ने भन्ने हो योजना हो होइन। उहाँहरूले मार्नु खोज्दाखेरि हामी पनि मार्ने पक्षमै हामी थियौँ होइन। त्यो समय भनेको त्यस्तै थियो, मान्छेसँग मात्रै डर हुन्थ्यो, बाघ भालु तपाईँको चाहिँ बन्दुकसँग पनि डर हुन्थेन त्यो अवस्थामा चाहिँ।
है?
हजुर।
यत्रो दुःख गरेर ल्याएको गणतन्त्र होइन। अब हुन्छ नि त्यतिखेर कतिपय तिर्खा लाग्छ, भोक लाग्छ, त्यस्ता पलहरू छन् बिर्सिनै नसक्ने, खाना खानु नपाएर पनि लड्नुपर्ने अवस्थाहरू।
त्यो पल चाहिँ ठ्याक्कै तपाईँको पाँचथरको रवि र राँके भन्ने ठाउँदेखि अलिक तल र यता के अरे पश्चिमपट्टि मौवा भन्ने ठाउँमा तपाईँको त्यहाँ उतिस झारी मात्रै, त्यो मौवामा त्यहाँ आर्मीको ब्यारेकहरू छन् मौवा पञ्चमीमा।
हजुर। मौवा पञ्चमी।
त्यहाँ चाहिँ तपाईँको पानी भन्नुपछि साह्रै पानीको दुःख त्यतिखेर, अहिले के छ होइन।
हजुर।
त्यो समयमा तपाईँको त्यहाँको गाईबस्तुहरूलाई आकाशबाट परेको पानी आल खनेर जमाएको हुन्छ।
हजुर।
पानीको प्यास लाग्यो कि पानी खानको लागि तल तम्बर छेउै पुग्नुपर्ने गतिरै कि माथि डाँडामा पानीहरू त्यस्तो छैन, जङ्गलको बाटो छ।
हजुर।
पानी खाने कहाँ माथि डाँडामा उक्लेर मौवा छेउमा उक्लेर तपाईँको चाहिँ त्यहाँनिर एउटा पोखरी खनेर चाहिँ त्यहाँ गाईबस्तुहरूलाई पानी जुन आकाशको पानी चाहिँ जमाउनु भएको रहेछ। अब त्यही पानी भए पनि बाँच्नको लागि भए पनि रुमाल थियो, रुमालले उघाएर खाएको याद छ त्यहाँनिर चाहिँ हामीलाई।
है।
हजुर, आकाशको पानी चाहिँ बाँच्नको लागि त्यो पनि तपाईँको हामीले 1-1.5 महिनाको अन्तरालमा पानी लगभग पर्न छोडिसकेको थियो।
आकाशबाट परेको पानी पनि बाँच्नको लागि
त्यतिखेर असोज कार्तिकको बेला थियो, लगभग दसैँ तिहार आइसकेको थियो। त्यो समयमा पानी त पक्कै पनि साउन भदौमै पर्ने हो होइन। अन्त 1-1.5 महिनाको अन्तरालमा त्यो जमेको पानी पनि हामीले खाएको याद छ राति,
त्यस्तो अविस्मरणीय क्षणहरू पनि छ।
अविस्मरणीय छ हजुर। र अर्को खानाको विषयमा चाहिँ हामी यी धनकुटाको ठ्याक्कै लेगुवा भन्ने ठाउँमा, लेगुवाको यो माथि अहिले चाहिँ महालक्ष्मी नगरपालिका छ तपाईँको, त्यो जितपुर भन्ने ठाउँमा, जितपुरको ढोँडै भन्ने ठाउँ, त्यहाँ मगर बस्ती मात्रै छ। त्यो ठाउँमा तपाईँको आर्मीहरू हिलेबाट ब्यारेकबाट आए भन्ने बित्तिकै हामी खाना खानु मात्रै तयार परेका थियौँ।
हजुर
आयो भनेपछि सूचना आइसकेपछि हामी हाम्रो मोबाइलिङ टिम हुन्छ त्यतिखेर, सूचना सम्प्रेषण गर्नेलाई चाहिँ मोबाइलिङ भन्छ।
हजुर।
मोबाइलिङ टिमले हामीलाई सूचना सम्प्रेषण गर्नु बित्तिकै हामी त्यहाँदेखि खाना छोडेर पनि भागेर एकैचोटि हामी तल लेगुवाको दमार भन्ने ठाउँबाट कटेर गइसकेपछि त्यहाँ चाहिँ नाउ थियो, नाउबाट तर उता भोजपुरको जराटार गएको थियौँ। त्यहाँ जाँदाखेरि पनि खाना खानु नपाउँदाको 4 दिनसम्म खाना खानु पाइएन। त्यसो गर्दाखेरि होइन, त्यो चाहिँ बकबकै त्यतिखेर चाहिँ अविस्मरणीय छ त्यो चाहिँ छ खानाको लागि चाहिँ।
बकबकै हिँड्नु। आर्मीहरू कतिको निर्दयी हुन्थ्यो रहेछ त्यो बेला, याद छ हजुरलाई?
आर्मीहरू सबै त निर्दयी हुन्न होइन, प्रत्यक्ष मुठभेड भएको पनि छन् होइन मसँग। अब कति चाहिँ तपाईँको निर्दय पनि हुन्छन्, त्यो चाहिँ अनुहार हेरेर तपाईँको मान्छेको होइन, अनुहार हेरेर पनि तपाईँको जोगिने र मान्छेको किस्मतमा भाग्यमा लेखेको छ भने तपाईँको केही भइँदैन रहेछ होइन।
हजुर
तपाईँको आर्मीले तपाईँको चाहिँ सुराकी लाएर हामीलाई पठाइरहेको व्यक्ति समथिङ त्यस्तै अब दलित जाति अन्य कुन त्यो माओवादीले अब त्यसलाई कारवाही गर्नु हुँदैन भन्ने खालको व्यक्ति पनि थियो क्या।
है।
हाम्रो जुन माओवादीको कमान्डर हुनुहुन्थ्यो श्रवण विक भन्ने, सिराकी थाहा भइसकेको थियो, तर त्यसलाई केही गर्नुपर्छ भनेर अन्य साथीहरूले भनिरहँदाखेरि कमान्डरले त्यसलाई केही गर्नु मान्नु भएन क्या।
जस्तो आर्मीकै सुराकी हो भन्ने चाहिँ थाहा भइसक्यो।
हाम्रो कम्पनी कमान्डर श्रवण भन्ने हुनुहुन्थ्यो रामेछापको, तर उहाँलाई केही गर्नु मान्नु भएन।
हजुर
अब जस्तै हामी पनि, म पनि त्यस्तोमा परेँ होइन। यी धनकुटाको तपाईँको चाहिँ भेडेटारदेखि अलिक पर, राजारानीदेखि वरो डाँडा बजार भन्ने ठाउँमा त्यहाँ मुठभेड भयो।
हजुर हजुर
तर म चाहिँ अब माओवादी नै भएर सबै ड्रेसहरू केही कम्प्लिटहरू केही बोकेको थिइनँ, तर मुठभेड भयो।
हजुर।
म त्यतिखेर मोबाइलिङ टिममा म आएको थिएँ।
ए हजुर,
त्यहाँनिर तपाईँको मुठभेड हुँदाखेरि केही केही साथीहरूलाई तपाईँको इन्क्वायरी गरिरहेको थियो होइन।
थाहा थियो।
मलाई चाहिँ तपाईँको इन्क्वायरी गर्दै जाँदाखेरि म आफ्नै तरिकाले यो काममा हिँडेको यस्तो यस्तो भनेर म चाहिँ तर्किएँ, नत्र केही केही साथीहरूलाई त्यहाँनिर गोली हानेर पनि मारेको रेकर्डहरू छ, हाम्रै साथीहरूलाई, सँगै हिँडेको साथीहरूलाई।
हजुर है।
म चाहिँ त्यसरी बाँच्न सफल भएको छु। यिनीहरू त्यो स्थिति छ।
भनेपछि त्यो बेला पनि कतिपय भनेपछि अनुहार हेरेर पनि व्यवहार गरिन्थ्यो भनेपछि है।
अनुहार हेरेर व्यवहार गरिन्छ हजुर। त्यहाँ हाम्रै लिम्बू साथी हुनुहुन्थ्यो, समथिङ नाम के थियो भने धनकुटाकै बुढी मरनको आर्मीको त्यतिखेर लप्टेन होला उहाँ हुनुहुन्थ्यो।
हजुर
उहाँ चाहिँ फेरि मैले चिनेकै व्यक्ति पऱ्यो क्या, अनुहार पनि चिनेकै।
हजुर हजुर।
अब मलाई माओवादी हो भनेर उसले चिन्छ, थाहा थियो, म पनि उहाँलाई चिन्छु होइन।
त्यसो उहाँलाई थाहा थियो है।
त्यो हिसाबले पनि उहाँले सङ्केत दिएर वेल केही गर्नु पर्दैन भनेर उहाँले पठाउनु। अरूले चाहिँ मलाई इन्क्वायरी गरिरहेको थियो, सबै चेक जाँचहरू गरिरहेको थियो, तर मसँग त्यस्तो प्रमाणहरू केही भेट्नु भएन होइन। मसँग सिर्फ पैसा म जोगेँ।
त्यसले गर्दा तपाईँ जोगिनु
अन्य साथीहरूसँग कम्प्लिट र तपाईँको चाहिँ एउटा डेटोनेटर भन्ने त्यो जुन ग्रेनेड बनाउने चिज चाहिँ साथीले गोजीमा बोकिरहेको छ, यस्तै पकेटवाला गोजी। ती साथीहरूलाई भेट्नु बित्तिकै तिनीहरू तपाईँको त्यो के अरे राजधानीको अलिक यता त्यहाँनिर गोली हानेर माऱ्यो नि त दुईजना साथीहरू ठाउँको ठाउँ।
ठाउँको ठाउँमा।
तपाईँको घाँटी रोडमा थियो, जिउ चाहिँ तलतिर रोडदेखि तल पल्टाइदिएको हामीले त्यो सुन्नमा आयो। म त त्यहाँ आइनँ होइन, तर सँगैको साथी म त्यहाँबाट गाडी त्यही दिन म त्यो दिन गाडी चढेर म 6 नम्बर बुधबार पुगेँ।
हजुर, त्यही दिन नै त्यस्तो। हजुर
त्यहाँबाट साथीहरू उता तल हुनुहुन्थ्यो पाँचथरतिर, त्यहाँ पुग्नु त्यो मोबाइलिङ गस्ती भन्छ, त्यो गस्तीमा म आएको थिएँ। र दुईवटा साथीहरू त्यसरी गुमाउन परेको छन्।
हजुर। अब लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। गणतन्त्र नेपाल भएको करिब 17 वर्ष पनि भइसक्यो। तपाईँका जस्तो शहीद भनौँ शहीद साथीहरू र अहिले कतिपय त परदेशतिर हुनुहुन्छ होला, कतिपय नेपालतिरै हुनुहुन्छ होला। विशेष गरेर हाम्रो पाथिभरा अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजन हेरेर बस्नुहुने तमाम तपाईँको साथीहरूलाई के कसरी सम्झन चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
म यो अहिले तपाईँको यो पाथिभरा मिडिया मार्फत जति पनि हाम्रो 19औँ बटालियनमा फर्मेसनमा रहेर र 29औँ बटालियनसम्म तपाईँको चाहिँ फर्मेसनमा रहेर शहीद कमरेडहरू जति पनि देश विदेशमा बाँच्नुहुने र शहीद हुने तपाईँका 17,000 भन्दा बढी छन् होइन, ती साथीहरूको चाहिँ जुन एउटा सपना थियो त्यो सपनालाई साकार पार्नका निम्ति चाहिँ सबै साथीहरूले यसरी नै बुलन्द उहाँहरूको आवाज र 61,000 भन्दा बढी चाहिँ बेपत्ता छन्, ती साथीहरूको पनि खोजी कार्यको निमित्त चाहिँ सबैले आफ्नो ठाउँबाट तह तब्काबाट चाहिँ तपाईँको उहाँहरूको निमित्त चाहिँ होइन, ती घाइतेहरूको प्रति, ती बेपत्ताको प्रति, तपाईँको ती शहीदहरूप्रति चाहिँ आवाज बुलन्द उठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, विशेष गरेर आज हामीसँग हुनुहुन्थ्यो पूर्व जनमुक्ति सेना हेमाल राई हुनुहुन्थ्यो। उहाँको विगतको कथाहरू हामीले सुनेका छौँ। युद्ध भन्नु जति सजिलो छ, युद्ध भूमिमा परिसकेपछि त्यहाँ युद्ध गर्न त्यति नै खतरनाक हुन्छ। जिन्दगीको कहिले मरण हुन्छ, कहिले मारिन्छ, कहिले मरिन्छ, कुनै पनि भर हुँदैन भनेर भन्नुभएको छ। र उहाँका तिता मिठा त्यो बेलाको अनुभवहरू हामीले संवाद गरेका छौँ। विशेष गरेर आज गणतन्त्र दिवस, गणतन्त्र दिवसको उपलक्ष्यमा देश तथा विदेशमा छरिएर रहनुभएका तमाम आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ र दिन चाहन्छौँ। र अहिलेसम्म यो भिडियो हेरेर तपाईँलाई लागेको जिज्ञासा साथै प्रतिक्रिया भने पक्कै दिन नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ भन्दै आजको बसाइबाट म अभियान लिम्बू बिदा हुन चाहन्छु। नमस्ते।